19औं गणतन्त्र दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन्द्र शाह सहित उनकी पत्नी सबिना काफ्ले यहाँ देख्न सकिन्छ। नेपाली सेनाको हेलिकप्टरद्वारा पुष्प वर्षा गर्दै गणतन्त्र दिवसको समुद्घाटन भएको छ। नेपालको शान मानिने नेपाली सेनाको परेड पनि यहाँ हामीले देखिरहेका छौँ। यहाँ प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबैको ध्यान खिचिरहेको अनुभूति भइरहेको छ। गणतन्त्र दिवसमा आयोजित समारोह सकेपछि प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिँदै गरेको यो दृश्य, उनले राज्यका उच्च पदस्थ व्यक्तिहरू र रासोपा सभापति रवि लामिछानेलाई नमस्कार गर्दै बाहिरिरहेका छन्। उनलाई नेपाली सेनाका प्रधान सेनापतिले विदाई गरेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि बाहिरिएका छन्। उनलाई पनि नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल सहित सरकारका मुख्य सचिव, सरकारका मन्त्रीहरू र रासोपाका सांसदहरूले विदाई गरेका छन्। रवि मञ्चबाट ओर्लिना साथ उच्च पदस्थहरूले घेरेर कुरा गरिरहेको दृश्य यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेल पनि समारोहबाट बाहिरिएका छन्। नेपाली सेनाका परमाधिपति समेत रहेका उनलाई नेपाली सेनाका प्रधान सेनापतिले सम्मानपूर्वक विदाई गरेका छन्। सम्माननीय सभामुख डीपी अर्याल बाहिरिँदै गरेको यो दृश्य नेपाली सेनाका प्रधान सेनापति सहित मुख्य सचिवले पनि उनलाई विदाई गरेका छन्। त्यसैगरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश मनोज शर्मा पनि बाहिरिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल पनि बाहिरिएको यो दृश्य। यस वर्षको समारोह विगतको भन्दा केही फरक र निकै चर्चामा रह्यो। प्रधानमन्त्री बालेन शाहको एउटा अडानका कारण यसपटक राष्ट्रपति रामचन्द्र पौडेल आफैले समारोहलाई सम्बोधन गरे। प्रधानमन्त्री शाहले गणतन्त्रात्मक व्यवस्थामा राष्ट्राध्यक्ष नै सर्वोच्च हुने भएकाले सम्बोधन राष्ट्रपतिबाटै हुनुपर्छ भन्ने अडान राखेका कारण प्रधानमन्त्रीले सम्बोधन गर्नु परेन। नेपालको इतिहासमा यो दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। राष्ट्रपति सम्बोधन गरिरहेका छन्, प्रधानमन्त्री बालेन्द्र शाह पछाडि बसेर सुनिरहेको यो रोचक दृश्य। तर एउटा कुराले सबैको ध्यान यहाँ तानिरहेको छ। समारोहमा गणतन्त्र ल्याउन आफ्नो बलिदानी दिने, रगत पसिना बगाउने देशका कुनै पनि पूर्व प्रधानमन्त्रीहरू उपस्थित भएका छैनन्। हरेक वर्ष पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गर्ने स्थापित परम्परा छ। गृह मन्त्रालयले यसपटक पनि सबै पूर्व प्रधानमन्त्रीहरूलाई मर्यादा क्रम अनुसार नै निमन्त्रणा पठाएको दाबी त गर्यो, तर पूर्व प्रधानमन्त्रीहरूको सचिवालयको गुनासो भने अर्कै सुनिएको पाइएको छ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले सरकारबाट कुनै औपचारिक निमन्त्रणा नै नआएको दावी गरेको छ। स्वास्थ्यका कारण घरमै बैठकहरू गरिरहेका ओलीलाई एउटा फोनसम्म नगरिएको सचिवालयको दावी छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले पनि पूर्व प्रधानमन्त्रीको हैसियतमा नभई एउटा सामान्य सांसदका रूपमा मात्र निमन्त्रणा कार्ड पिजन होलमा छाडिएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ, जसका कारण प्रचण्ड पनि समारोहमा गएनन्। यद्यपि उनले अस्वस्थताका कारण समारोहमा उपस्थित नभएको दावी गरेका छन्। अघिल्ला वर्षहरूमा नियमित आउने डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र झलनाथ खनाल पनि आज टुँडिखेलमा देखिएनन् भने शेरबहादुर देउबा हाल विदेशमा रहेका कारण उपस्थित नभएको यहाँ देख्न सकिन्छ।
यता समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले नागरिकलाई सम्पूर्ण राजनीतिक अधिकार दिएको चर्चा गरे, तर उनले सुशासन र व्यथितिको अन्त्य नभएसम्म गणतन्त्रको लक्ष्य पूरा नहुनेमा विशेष जोड दिएका छन्। राष्ट्रपति पौडेलको भनाइ थियो, जबसम्म नागरिकको जीवनमा आशाको दियो बल्दैन तबसम्म गणतन्त्रको वास्तविक अर्थ रहँदैन। नागरिकले सुशासन र समृद्धि चाहेका छन् र त्यसका लागि कृषि, पर्यटन, ऊर्जा र उद्योग क्षेत्रको सुदृढीकरण आवश्यक छ। ढिलासुस्ती र अनियमिततालाई लोकतान्त्रिक गणतन्त्रको प्रमुख चुनौती औँल्याउँदै राष्ट्रपतिले शासकीय चरित्रमा सुधार ल्याउन सबै राजनीतिक दल र नेतृत्वलाई एकताबद्ध हुन आह्वान समेत गरेका छन्।
नागरिकले सुशासन सहितको समृद्धि खोजेका छन्। यसका लागि हाम्रा स्रोतहरूको उच्चतम प्रयोग गर्न आवश्यक छ। अनि मात्र हामी हाम्रो कृषि, पर्यटन, ऊर्जा लगायत औद्योगिक र सेवा क्षेत्रलाई बलियो बनाउन सक्छौँ। अनि मात्र आर्थिक विकास र समृद्धिबाट शासन व्यवस्थालाई हामी नागरिकको जीवनसँग जोड्न सक्छौँ। यो नै आजका लागि हाम्रो ऐतिहासिक अभिभारा हो। यो अर्थमा आजको दिनले हामीलाई आफ्नो ऐतिहासिक दायित्व सम्झाएको छ। म आशा गर्छु हामी यो दायित्वलाई बिर्सने छैनौँ। मुलुकमा उत्पन्न विषम परिस्थितिको निकासका लागि भएको प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएर बलियो जनादेश सहितको सरकार बनेको छ। यसले जनताको चाहना अनुसार समृद्धिका लागि सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई आफ्नो आधारभूत मार्गदर्शनका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। शासकीय सुधारका 100 कार्यसूचीलाई पूर्ण कार्यान्वयन गर्दै सीमारहित अर्थतन्त्र, तौलरहित व्यापारको निमित्त संरचनागत र कानुनी सुधार गर्ने सरकारको निर्णय कार्यान्वयन भई जनतामा आशा जागृत हुने मैले विश्वास लिएको छु। हामी सबैले बुझ्नुपर्छ, राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्र युगका अपेक्षा पुरा हुँदैनन्। यसका लागि हाम्रो राज्य सत्ताको चरित्र, आचरण, राजनीतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यक हुन्छ। अन्यथा व्यवहारले राजनीतिक परिवर्तनलाई पुष्टि गर्दैन। म आशा गर्छु गणतन्त्रको मर्यादालाई बचाउन र यसलाई अझ समृद्ध बनाउन हामी सबै राजनीतिक निष्ठा र मूल्य मान्यतामा एवं आचरणमा परिवर्तनसहित एकताबद्ध भएर लाग्नेछौँ। गणतन्त्र फगत एक व्यवस्था होइन, यो आचरणशील राजनीति, आर्थिक र सामाजिक जीवन पद्धति पनि हो। यसका आफ्नै मूल्य मान्यता र नैतिक दायराहरू हुन्छन्। यसलाई बिर्सिएर हामीले इतिहासको अभिभारा पुरा गर्न सक्दैनौँ। आजको दिनले हामीलाई सामाजिक न्याय, विकास र समृद्धिसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र सार्थक अभ्यासमा अगाडि बढ्न तथा राजनीति, राज्य र राजकाज नैतिकता, निष्ठा र मूल्य मान्यताको सीमाभित्र आबद्ध गर्न प्रेरणा देओस् भन्ने कामनासहित सबैलाई सुखद भविष्यको शुभकामना दिन्छु। जय नेपाल।